आइपुग्यो हामी चाहिँ हनुमान डाँडा। यहाँ छ बजरङबली है शक्ति। यहाँ चाहिँ जुत्ता खोलेर माथि दर्शन गर्न जान्छौँ अब हामी। फुलहरू पनि मजा मजाको रहेछ। सिँढी चढ्दैछौँ हामी। फुलहरू चाहिँ यस्तो दामी लगाएको छ। हामी चाहिँ आइपुग्यो गाइस है। यहाँ छ बजरङबली हो। Welcome back to Mija's vlog. मिजा चाहिँ फेरि पनि एउटा सानो भ्लग लिएर आइसकेछ है गाइस। हामी चाहिँ माथि जाँदैछौँ है। माथि हनुमान डाँडा हो। तपाईँहरूलाई देखाउँछु म हनुमान मन्दिरको त्यहाँ गएर है। लामो छ सिँढी हो, माथिसम्म चढ्नुपर्छ। हामी चाहिँ डुल्नु आएको छौँ। माथि गएर देखाउँछु गाइस है। यो चाहिँ हनुमान मन्दिर हो, हनुमान डाँडा, कालिम्पोङको हनुमान डाँडा है गाइस। तपाईँलाई म माथि गएर देखाउँछु है। फुल चाहिँ यस्तो दामी भइरहेछ गाइस है। यहाँ दामी फुल छ। यो माथितिर पुरै फुल लगाएको छ, सिँढीको छेउछेउ हो। टुरिस्टहरू पुरा आउँछ घुम्नु हो। यहाँ गाडी पुरा राखेको छ टुरिस्टहरूले हो। पर पनि छ तपाईँको गुम्बा है। आज चाहिँ पानी पर्ला जस्तो भएको थियो गाइस है, तर हल्का हल्का खोल्दैछ मौसम है। एकदम अचेल के भएको पनि हुरी बतास उडेर आउँदैछ पुरा, डङडङ डुङडुङ गर्दै रुखहरू पल्टाएर हो। अस्ति त पुरा असिनाहरू क्या, एकदम शान्ति ठाउँ छ हो। माथि पनि पुरा छ, पर देख्नु भएको छ हनुमान मन्दिर है। माथि लाँदैछु तपाईँहरूलाई म। धेरै भयो कि यो हनुमान डाँडामा नआएको। माथि चाहिँ पर डेलो देख्दैछ है गाइस है। माथिको चाहिँ डेलो है, कालिम्पोङको डेलो साइन्स सिटी हो। त्यति क्लियर देखेको छैन, फोगी फोगी नै छ है। हामी चाहिँ यहाँ आइपुग्यो हनुमान डाँडा। यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ पनि बनाइदिएछ है। फुल चाहिँ दामी दामी लगाएको छ, कस्तो दामी फुल है गाइस। आइपुग्यो हामी चाहिँ हनुमान डाँडा। यहाँ छ बजरङबली है शक्ति। यहाँ चाहिँ जुत्ता खोलेर माथि दर्शन गर्न जान्छौँ अब हामी। फुलहरू पनि मजा मजाको रहेछ। सिँढी चढ्दैछौँ हामी। फुलहरू चाहिँ यस्तो दामी लगाएको छ। हामी चाहिँ आइपुग्यो गाइस है। यहाँ छ बजरङबली हो। भगवानको दर्शन गरियो गाइस है, बजरङबली भगवानको। राम्रो छ ठाउँ, ठुलो हनुमान मन्दिर छ कि। तपाईँहरू पनि आयो भने घुम्नु होला यहाँ है। कालिम्पोङको यो डेलोको छेउछेउ पर्छ है। राम्रो छ मौसम पनि आज चाहिँ बाट घाम लागेछ, आधीबाट चाहिँ पुरा फगी भइरहेछ गाइस है। फुलहरू यस्तो दामी दामी लागेछ है।
चल न फोटो खिच्नु पर। गुम्बा देख्दैछ, टेम्पल चाहिँ।
यता पनि रहेछ कि डुल्ने ठाउँ है, माथि माथि। बाटोहरू छ नि हो माथि माथि। पर पर चाहिँ क्लियर छैन है गाइस। परको चाहिँ गुम्बा डाँडा माथि डेलोमा प्याराग्लाइडिङ हुँदैछ हो।
प्याराग्लाइडिङ गर्दैछ।
पर अलिअलि देख्दैछ प्याराग्लाइडिङ।
देखेर
एकदम ठुलो छ है गाइस मन्दिर चाहिँ। टुरिस्टहरू कहाँ कहाँदेखि आउँछ घुम्नुलाई। हामी चाहिँ छोरीसँग बुढीसँग घुम्नु आएको आज चाहिँ। नानीको स्कुल पनि छुट्टी रहेछ आज हो। अन्त बजरङबलीको दर्शन पनि भयो गाइस। हामी चाहिँ यहाँ फोटो पनि खिच्यो गाइस है। भगवान्को यहाँ आएर हामीले फोटो पनि खिच्यो है। घन्टी पनि रहेछ है गाइस। ओह्रालो झर्दै गएको है गाइस हामी। भगवान्को दर्शन भयो हो, टिका सिका पनि लगायो। हामी यहाँदेखि ओह्रालो है।
अरू डेलो आउनु
यो फुल चाहिँ यति बेला सिजन रहेछ है गाइस। यस्तो दामी फुलेछ है, स्याहार्नु पनि पर्दैन, त्यत्तिकै यस्तो दामी हुन्छ हौ। बाटोहरू पनि सफा राखेछ है गाइस। पुरा दामी भइरहेछ मौसम पनि।
हेलमेट हेलमेट त्यहाँ साइडमा राखिदिनु। मैले राखेको नि त मैले।
यो फुल पनि कस्तो दामी गाइस है। यहाँ पनि मन्दिर छ है गाइस, राम्रो छ ठाउँ। सबैजना घुम्दैछ है।
बाइक कहाँ छ?
सिंहवाहिनी धाम मन्दिर है गाइस। यो चाहिँ 1993 मा उयो गरेको रहेछ है। ठुलो घन्टी पनि छ। यहाँ चाहिँ सिंह बनाइदिएछ दुईवटा हो। राम्रो मन्दिर छ। यहाँ चाहिँ भोलेनाथको दर्शन पनि भयो गाइस है। भोलेनाथ भगवानको दर्शन पनि भयो है गाइस। यहाँदेखि चाहिँ पुरा ओह्रालो देख्छ है। वेदर चाहिँ फोगी नै छ पुरा हो। यहाँ चाहिँ नन्दी बुल छ है गाइस है। सानो आफ्नो विस माग्छ अरे हो। यहाँ पनि छ हाम्रो स्नेहमयी माता स्वयं शोभा रहेको।
यहाँनिर बिहाहरू पनि गर्छ।
राम्रो। पर चाहिँ रम्फू खोला पनि देख्दैछ है गाइस है, यहाँदेखि एकदम राम्रो भ्युज छ। गुराँस पनि फुलेको रहेछ हो, तर ओइलाउँदै गएछ अब त। रङ्पू खोला है पर, तर धुम्म देखिरहेछ है गाइस, धुम्म देखिरहेछ रङ्पू खोला पर है। गाउँहरू हेर्नुहोस् हो, के के गाउँ हो पनि। समय निकालेर आउनुपर्छ है गाइस मन्दिरमा, कि दर्शन गर्नुपर्छ। राम्रो छ मन्दिर है। आफ्नो समय निकालेर आउनु होला गाइस, एकदमै बाटोको छेउमै छ है गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मेन हाइवेको छेउमै छ तपाईँहरू। माथि चाहिँ फेरि तपाईँको बजरङबली हनुमानको मन्दिर छ, र छेउमा चाहिँ हाम्रो सिंहको मन्दिर छ। यस्तो छ है यहाँ चाहिँ, हावा चल्दैछ, दामी हो।